क्लब पहिला वितरण गरेर त्यसमा जाँदा सूचना दिने अनि हाम्रो अध्यक्षलाई सबैलाई क्लब दिने अनुरोध गर्दछु।
ल्याण्ड रोभर र्यालीमा भारतबाट सहभागी हुनुहुने ल्याण्ड रोभर लिडर साथै अतिथिहरूलाई यहाँ इलामको तर्फबाट मायाको चिनो वितरण भइराखेको अवस्था छ। हामी चोक बजारमा छौँ यतिखेर।
पुरै तपाईँलाई सम्झेर बोलाउनु भयो। एकदम आगामी दिनमा पनि यस्तै सम्पर्क हाम्रो रहोस् भन्ने हामी चाहन्छौँ।
सपिङ पनि भइसक्यो।
अब हामी वारिपारी भए पनि हामी एउटै हो। हामीले चाहिँ एकदमै अब यो वारिपट्टिलाई पनि
हाम्रो माथि त्यहाँ हामीले सबै
यहाँ भाइहरू त्यो पर्यटनको वारिपारीको पर्यटनमा हामी नमुना पारेको छौँ। सबैजनालाई उताको यताको एकदम
सरी।
एकचोटि यता हेरिदिनु न, फेरि एउटा यता हेरिदिनु, यता हेरिदिनु त।
तेन्जी टासी तेन्जी टासी
रेडी।
सञ्जय तामाङ। गर्दाखेरि हाम्रो यस दुई दिने कार्यक्रममा हामीलाई के कति कमजोरी भयो, के कति हामीले सफलता हासिल गऱ्यौँ र हिजो हाम्रो अन्तर्क्रियामा हामीले भनेका थियौँ अबको दिनमा हामी चाहिँ निरन्तर रूपमा अघि जानेछौँ र हामीले गर्ने कार्यक्रमहरू चाहिँ हामीलाई एउटा बोर्डरले नछुट्याएर हामी चाहिँ सांस्कृतिक धार्मिक सबै हिसाबमा एक भएको हुँदाखेरि अबको दिनमा चाहिँ हामीले गर्न सक्ने कुराहरू के के हुनसक्छ भन्ने विषयलाई पनि प्रश्न पारिदिँदै हाम्रो कार्यक्रममा के कस्तो अनुभव भयो, त्यो अनुभवलाई र हामीलाई सल्लाह अबको दिनमा हामीले यस्तै कार्यक्रम गर्नुपर्दाखेरि के कसरी कार्यक्रम गर्दा उचित हुन्छ र भन्ज्याङ इलामको सम्बन्ध।
म सिङ्गलिला ल्यान्ड रोभर ओनर एसोसिएसनको अध्यक्ष र विशेष गरेर जुन चाहिँ यो कार्यक्रम तपाईँहरूले केसला कञ्चनजङ्घा भनेर जुन चाहिँ हामीलाई यो कार्यक्रममा निमन्त्रण दिनुभयो र यसरी र्याली चाहिँ हामीले यो ल्यान्ड रोभर र्याली बहुत जग्गा लग्यौँ है। अब दार्जिलिङमा हरेक साल पर्यटनमा पनि हामीले लगेको हो र विगत वर्ष पनि हामीले सिक्किममा अहिलेको मुख्यमन्त्री है पिएस गोले सरले पनि हामीलाई निमन्त्रणा गरेको थियो। तर कतिवश अब यो डिस्ट्रिक्टले गर्दाखेरि अलिक स्टेट वाइजले गर्दा मिल्दैन त्यो कार्यक्रममा जानु हामी, त्यसले गर्दा उहाँ हामी जानु सकेनौँ। र विगत दिनमा अब हामी कोसिस गर्छौँ, किनभने यो ल्याण्ड रोभरलाई चाहिँ हामीले एकदम बचाएर लानु छ। अब माने भन्ज्याङ मात्रै यस्तो क्षेत्र है, त्यो सानो जग्गा हामी नेपाल इन्डिया बोर्डर, यहाँ अहिले पनि हामीले 33वटा गाडी यसरी बचाएर राखेको छौँ। र माने भन्ज्याङलाई चिनिने भनेको यो ल्याण्ड राेभर, ल्यान्ड अफ ल्याण्ड राेभर भनेर चिनिन्छ। यो मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, 2018मा हामीले यसको 50 वर्षको एउटा बर्थ सेलिब्रेट मनाएको थियौँ। र त्यस टाइममा पनि इङ्ल्यान्डबाट, जर्मनबाट प्रत्येक मान्छे आएर है ठुलो बृहत रूपमा हामीले यो प्रोग्राम गरेको थियौँ। र भविष्यमा अब हामी पनि कतिवटा कार्यक्रम गर्छौँ होला यो ल्याण्ड राेभर विषय लिएर, तपाईँहरूलाई पनि हामी निमन्त्रणा गर्छौँ। अवश्य तपाईँहरू हाम्रो सानो जग्गा माने भन्ज्याङमा पनि आइदिनुहुन्छ भन्ने मैले आशा साँचेको छु।
धन्यवाद छ सुशीला दिदी, उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष गरेर सर्वप्रथम यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो निमन्त्रणा यहाँहरू आइदिनु भयो। तर हामीले यो गर्दै गर्दाखेरि हामीलाई चाहिँ हामीले के कतिवटा कठिनाइ पनि हुनसक्छ, हामीले के गर्न सक्छौँ के गर्न सक्दैनौँ भन्ने कुराहरू पनि हामीलाई दुविधा थियो, तर पनि हामीले दुःख सुख गऱ्यौँ नै होला भन्ने चाहिँ लाग्छ। र यो कार्यक्रम गरिँदा मुख्यतः हाम्रो यो पोर्टर ड्राइभर अनि यो गाइडको क्लब र हाम्रो विशेष गरेर सुशीला दिदी उहाँहरूले पनि यो कार्यक्रम गर्ने भनेर चाहिँ हामीले पहिलादेखि नै पनि कुरा गरिरहेको, यो ल्याण्ड रोभरको हाम्रो र्याली गर्नु पाएदेखिलाई, पर्यटनहरूलाई यसलाई आकर्षण गर्न पाएदेखिलाई यो ल्याण्ड राेभर गाडी यस्तो गाडी हो, संसारभरि चाहिँ चिनिएको गाडी हो र संसारभरिको मान्छेले माया गर्ने गाडी हो र संसारभरिको कुनै न कुनै मान्छेको घरमा यो गाडीले चाहिँ घरमा हिँड्ने डुल्नेदेखि लिएर नानी छोराछोरी पढाउने लेखाउने सबै कामहरू गरेको गाडी ल्याण्ड राेभर हो। र हाम्रो इलामको इतिहासमा हेर्दाखेरि पनि यो इलाम बजार व्यवस्थापन गर्दाखेरि इलामको अन्य काहीँ पनि यो ग्रामीण बस्तीको बजारहरूलाई सुरुवात गर्दाखेरि यही ल्याण्ड रोभरको मुख्य भूमिका छ र यो ल्याण्ड राेभर गाडीलाई हामी सबै कसैले पनि बिर्सन सक्दैनौँ। र यो वर्ल्ड वाइड पनि भएको कारणले यसकै माध्यमबाट हामीले यसलाई चाहिँ र्याली गराएर विश्व सामु चाहिँ इलामलाई चिनाउन सक्यौँ भने अलिक हाम्रो इलामलाई अझै धेरै प्रचार प्रसार गर्न सक्छौँ होला भन्ने धेरै सल्लाह हाम्रो हुन्थ्यो। त्यसमा दिदीहरूले पछिल्लोचोटि चाहिँ धेरै सहयोग गर्नुभयो। सहयोग त के भन्नु, उहाँहरूले नै आँटै दिनुभयो, लु तिमीहरूले गर, यो काम गर, हामीले सक्ने सहयोग गर्छौँ। अब अहिले बजेट त त्यति धेरै त थिएन, तर पनि अब लु न त गरौँ भन्ने हिसाबले सुरुवात गऱ्यौँ र त्यो हिसाबले सुरुवात गऱ्यौँ र यहाँहरूलाई हामीले बोलायौँ र हजुरहरूको आफ्नो केही समय पनि खर्च भयो, तेलमा पनि खर्च भयो होला, गाडीमा आउनु समय पनि खर्च भयो र यसले चाहिँ यो खर्च जेसुकै भयो भने यसले हामी तपाईँ हामीले दुई ठाउँको हामी सबैजनाको यसले सम्बन्ध, एउटा आत्मीयता, हाम्रो एउटा भावना र एउटा मायालाई अझै बढाएर लान्छ भन्ने चाहिँ यसले हामीले पक्का विश्वास गरेका छौँ। र यसको फाइदा भनेको नै भोलि तपाईँ हाम्रो सम्बन्धमा अझै धेरै यसले प्रगाढ बनाउँछ र एक आपसमा हामीले सहयोग आदान प्रदान गर्नलाई पनि हामीलाई सहज हुन्छ भन्ने चाहिँ हामीले अनुरोध गर्छौँ। र विशेष गरेर फेरि पनि म के भन्छु भने यहाँ आउँदै गर्दा केही अब समयको कुराले, बस्नको कुराले, बसाउनेको कुराले, आउनेको कुराले पनि केही कमी कमजोरी हुन्छ, त्यसको लागि यहाँहरूले हामीलाई क्षमा दिनुहुन्छ होला भन्ने हामी आशा गर्छौँ। र विशेष गरेर यो ठाउँ हामीले चाहिँ हामी पर्यटनमा हुँदाखेरि दिदी सुशीला दिदी हामी नगरपालिकामा जहिले धेरै छलफल गर्छौँ र यो ठाउँ हामीले टुरिस्टको लागि, पर्यटकको लागि भनेर हामीले यो पार्किङ स्थल राखेको। यहाँ हजुरहरूले सिक्किम, दार्जिलिङ, माने भन्ज्याङ र नेपालभरि कहीँ पनि विशेष गरेर प्राइभेट गाडी भन्दा नि ट्याक्सी गाडी, यो चाहिँ टुरिस्टको गाडी, तपाईँहरूको गाडी ढुक्कले लिएर यहाँ राख्न सक्नुहुन्छ। यो चाहिँ पर्यटकको लागि मात्रै गाडी हो र अरू गाडी बाइचान्स कसैको निजी गाडीहरू पसेको छ भने पनि ट्राफिकलाई भन्नुभयो भने पनि ट्राफिकले हटाएर भए पनि तपाईँहरूको गाडीलाई यहाँ राखिदिन्छ र तपाईँहरूले चाहिँ यहाँबाट ताप्लेजुङ जाँदै गर्दाखेरि भयो, फिल्म जाँदै गर्दाखेरि भयो, कुनै पनि ठाउँमा आएर इलाम बजार पनि 1-1.5 घन्टा बसेर घुमेर यहाँको केही सामानहरू किनेर जान्छु भन्नुभयो भने चाहिँ यो ठाउँमा हजुरहरूले ढुक्कले राख्न सक्नुहुन्छ।
यही अगाडि
र सँगसँगै यति मात्रै होइन, अन्य अरू पर्यटकहरूलाई पनि हजुरहरूले चाहिँ यहाँ इलाममा जाँदाखेरि तपाईँहरूलाई केही अप्ठ्यारो छैन, सहज छ। र तपाईँहरूले चिनेको पर्यटकलाई, हामीलाई, दिदीलाई, हामीलाई पनि लु जाँदै गर्दा त्यहीँ केही समस्या पऱ्यो भने यहाँबाट गर्नुहुन्छ भन्नुभयो भने हामी सधैँ सधैँको लागि तयारी छौँ।
फोन गरिदिनु भयो।
र फेरि पनि अन्य बोर्डरमा पर्ने कुराहरू, हामी अघि सामान्य आवत जावतको कुराहरू, यो कुराहरूमा पनि तपाईँ हामीलाई परेको कुरामा हामी सँगसँगै बसेर त्यसको समाधान गर्न फेरि लाग्छौँ र लाग्नेछौँ भन्दै फेरि यहाँहरूलाई समय दिनुभयो, आइदिनु भयो। हामीले जे जस्तो गरे पनि यहाँहरूले हामी सबैलाई आफ्नै सम्झेर यसलाई सहज लिइदिनुहुन्छ भन्ने पनि अनुरोध गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हामीले कोसिस गरेका छौँ, हजुरहरूले स्वीकारिदिनु भएको छ। यसमा अब हामी लागौँ, अब हामी सबैको भलोको लागि यो काम हो होइन। त्यति भन्दै यहाँहरूको यात्रा शुभ रहोस्। कार्यक्रमले अब सफलता चाहिँ अब आगामी दिन देख्ने हो होइन, कोसिस गरेका छौँ।
हजुर हजुर हजुर, कोसिस गर्दै जानु पऱ्यो, हामीले अगाडि बढ्नु पऱ्यो अब है।
गर्नु पर्यो। धन्यवाद सबै।